हराएकी बिना सापकोटा जिउँदै भएको खुलासा। दर्शकबिन, प्रवेश कडेलको रिहाईको हल्लाले चितवन बासिन्दाले आक्रोश व्यक्त गर्दै आएका छन्। चितवन बासिन्दाले आज आक्रोश व्यक्त गर्दै यस्तोसम्म गरेका छन्। दर्शकबिन, सोच्नै नसकिने यो खबरले आम नेपालीलाई अचम्ममा पारेको छ। बिना सापकोटाले न्याय पाउने कि नपाउने यस विषयमा प्रश्न उठेको छ। बिना सापकोटालाई यदि उनका प्रेमीले घरबाट नलगेको भए सायद यस्तो घटना हुँदैन थियो होला। उनी आफै हराएको भए प्रवेशलाई कुनै पनि दोष लाग्ने थिएन। बिना सापकोटाको बारेमा कुनै पनि प्रमाण नभेटिएसम्म उनलाई नछोड्ने चितवनका बासिन्दाहरूले माग गरिरहेका छन्। अब प्रवेशलाई लिएर बिनालाई खोजी गर्ने भएका छन्। प्रवेशले बिना सापकोटाको मोबाइल फुटाएको स्वीकार पनि गरिसकेका छन्। उनको यो हरकत देखेर बिनाको आमा भने बेहोस भएपछि उपचार गरिएको थियो। बिनाको खोजीको लागि अहिले पोखराबाट मगाएको तालिम प्राप्त कुकुरको परिचालन गरिएको छ। कुकुर परिचालन गर्दा उनको बारेमा केही पत्ता लाग्न सक्ने बताएका छन्। दर्शकबिन, के अब बिना सापकोटा भेटिएला त? ज्योतिषीलाई चिना हेराउँदा पनि उनी जिउँदै भएको खुलासा भएको छ। उत्तर र पश्चिम सिमानामा उनी सकुशल छिन्। बिना सापकोटा अलि चिन्तित रहेको बताएपछि ज्योतिषीले यस्तो भने, ढुक्क हुनुहोस्, तपाईँको छोरीलाई केही भएको छैन भन्ने खबरले भने बिनाका आमा बाबु भने अलि मन हल्का भएको पनि बताउँछन्। विगत 20 दिनदेखि बेपत्ता भएकी बिना सापकोटा प्रकरण रहस्यमय बन्दै भ्रामक समाचारले अनुसन्धानमा असहज। पछिल्लो समयमा बेपत्ता भएकी बिना सापकोटाको घटना थप रहस्यमय बन्दै गएको छ। केही दिन पहिलेको प्राप्त जानकारी अनुसार उनी नारायणी नदी किनारतर्फ गइरहेको स्थानीय बासिन्दाले बताएका थिए। अहिले विभिन्न सञ्चार माध्यममा भ्रामक समाचार आएका कारण अनुसन्धान असहज भएको बताएका छन्। सामाजिक सञ्जालमा विभिन्न किसिमका समाचार आएपछि अनुसन्धान अन्यलमा परेको छ। नारायणी नदीतर्फ गएको देखेपछि कतै नदीमा त हाम फालिनन् भन्ने कुराको परिवारले आशंका गर्दै आइरहेका छन्। उनका प्रेमी भनिने प्रवेश कडेल अहिले अस्पतालमा छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, हामीले यस घटनामा प्राप्त भएका जानकारीहरू दिँदै आएका छौँ। तपाईहरूलाई हामीले दिएको जानकारीप्रति कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा तपाईँको अमूल्य सुझाव राखिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस जानकारीबाट छुट्टिन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानललाई र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सिनुहोला। यति भन्दै अहिलेलाई यस जानकारीबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानललाई। हस्त नमस्ते, जय नेपाल।